प्रसङ्ग कस्तो ठ्याक्कै मिल्न गएको छ। यो ठाउँको नाम इटहरी, अनि प्रमुख अतिथि चाहिँ हरि, अनि यहाँ चाहिँ एसपी साहब ट्राफिक प्रहरी मञ्चमा। अनि मानिसहरूले सोध्दै हुनुहुन्थ्यो कि महजोडी हुनुपर्ने, मदन दाइ आउनु भएन भन्नुहुन्थ्यो। अनि मनुजी यहाँ हुनुभएपछि महजोडी पनि भइहाल्यो।
Oh, thank you so much.
आदरणीय नेपालका असाध्यै मलाई मनपर्ने र अरूलाई पनि मनपर्ने आदरणीय कविज्यू, र मैले उहाँको दिनको दुईचोटि हेर्छु भनेको थिएँ मैले, तर धेरैचोटि हेरेँ उहाँ। त्यो उहाँले एउटा साथी छ मेरो भन्ने, त्यो सबै मान्छेहरूको त्यस्तो भावना हुन्छ, तर त्यो भावना उहाँले ठ्याक्कै सबैको प्रतिनिधित्व गर्दै अगाडि ल्याइदिनु भयो। र इटहरीमा यो आज कान्तिपुर फिल्म एकाडेमीको स्थापना हुनु भनेको यो ठाउँको लागि एकदमै एउटा अवसर हो। र यसमा चाहिँ अघि सम्बोधन गर्दाखेरि भाइ बहिनीहरूले क्लास लिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। र म भाइ बहिनीले मात्रै होइन, जसले लिए पनि हुन्छ, बुवाहरूले लिनुभए पनि हुन्छ, काकाहरूले लिनुभए पनि हुन्छ। पढ्नको लागि उमेरको हदबन्दी हुँदैन र पक्कै पनि प्राविधिक ज्ञान गर्नको लागि चाहिँ अलिकति उमेरको पनि हदबन्दी हुन्छ। जस्तो क्यामेराम्यान हुन खोज्यो भनेदेखि अब मैले क्यामेराम्यान पढ्नु हुँदैन, किनभनेदेखि मेरो उमेरको कारणले गर्दाखेरि आँखाको अलिकति फोकसहरू तलमाथि हुनसक्छ। तर अभिनय भन्ने कुरा चाहिँ के भनेदेखि बच्चा भयो भने बाल कलाकार, युवा भयो भने अब युवा चरित्रको क्यारेक्टर गरे भइहाल्यो। त्यसपछि अब अहिले म अधवैँसीको रोल गर्दै हिँडिरहेको छु, अब भोलि पर्सि म बुढोको रोल पनि गर्छु। यो यस्तो पेसा हो कि यो कहिले पनि रिटायरै भइँदैन यहाँ। यो कहिले पनि रिटायरै नहुनुपर्ने, नहुन पाइने पेसा हो। त्यस कारणले यो पेसामा आउनु एउटा सुखद हुन्छ भन्ने म मेरो आफ्नो फिलिङ यहाँ गर्न चाहन्छु। अघि कविज्यूले भन्नुभयो जस्तै फेरि कतिजना मान्छेलाई चाहिँ आफूले आफूलाई नचिनिकन यो पेसामा म अगाडि बढ्न सक्छु कि सक्दिनँ भनेर चाहिँ रुमल्लिँदै वर्षौँ बित्छ। हामीसँग एउटा साथी हुनुहुन्थ्यो, हामी नरराज ढकालज्यू कहाँ आदरणीय, अनि 6 वर्षसम्म सिकेपछि एकजना कमल मैनाली भन्ने नेपाली चलचित्रको राम्रो डाइरेक्टर हो उहाँ। उहाँलाई के भन्नुभयो भनेदेखि, बाबु तँ 7 वर्ष सिक्न आइस, अब भोलिदेखि नआइज, तैँले सक्दैनस् सिकेर, राग सिकेर तैँले सक्दैनस् भन्नुभयो। भनेपछि 7 वर्षपछि तैँले सक्दैनस् भन्ने निर्णय दिनुभयो। तर 7 वर्ष त लस भयो। तर 7 वर्षमा उहाँ नेपालको राम्रो निर्देशक चाहिँ बनिसक्नु भएको थियो। त्यस कारणले अलिकति यो चिजलाई नेचरले पनि अलिकति दियो भनेदेखि कुनै मान्छेलाई हामीले हेर्छौँ कि यति यति जोड्यो भने कति हुन्छ भन्दाखेरि हामीलाई असाध्यै गाह्रो रहने कुरा उहाँहरूले करोडौँ करोडौँको हिसाब टकटक सम्झेर भनिदिन सक्ने क्षमता हुन्छ। कोही मान्छे जन्मिँदाखेरि नै कविता लेख्नलाई बोले कि छन्दमा बोल्न सक्ने प्रतिभा लिएर जन्मिनु भएको हुन्छ। त्यसै गरिकन अब आफूमा कुन नेचरले कुन प्रतिभा दिएको छ भनेर त्यो छुट्याउन सक्नु पनि आफ्नो एउटा पनि खुबी हो र त्यस्तै छुट्याइदिन सक्नु पनि एउटा चाहिँ संस्था गुरुजनहरूको चाहिँ एउटा दायित्व पनि हो। त्यस कारणले यो क्षेत्रमा आउने मान्छेहरूले चाहिँ त्यो एउटा चिजलाई चाहिँ विचार गरेर पाल्नुपर्दछ। म त यो संजोगले गर्दाखेरि कलाकार यो क्षेत्रमा आएको हुँ। वास्तवमा मैले मेरो किताबमा पनि लेखेको छु, चिना हराएको मान्छेमा पनि, म असाध्यै पढ्न मन नपर्ने मान्छे, किताब हेरेँ कि किताबको अनुहारै हेर्न नपरे हुन्थ्यो जस्तो लाग्थ्यो। कलम मेरो लागि एउटा घोच्ने कुरा जस्तो लाग्थ्यो मलाई, यसले घोच्छ कि जस्तो लाग्थ्यो। र पढ्न मन नपर्ने मान्छे म पढ्न गएँ स्कुलमा, र पढ्नलाई अल्छी गर्दा गर्दै क्लासमा बस्नलाई गाह्रो भयो। त्यो बेलामा अहिले जस्तो चाहिँ विद्यार्थीलाई फकाइ फकाइ पढाउने जमाना पनि थिएन, गालै गालामा ताली बजाएर पढाइदिने चलन थियो। त्यस कारणले पढ्न राम्रोसँग चाहिँ अब होमवर्क गर्न नसकिसकेपछि चाहिँ सरहरूले गालामा ताली बजाउनुहुन्छ भनेर त्यो कक्षा कोठामा बस्न छोडेँ। कक्षा कोठामा बस्न छोडिसकेपछि कहाँ जाने त भनेपछि जाने ठाउँ त चाहियो, घरमा त स्कुल गए विद्यालय गए भनेर आएछौँ भनिसकेपछि अनि त्यसपछि काठमाडौँको चाहिँ जय नेपाल चलचित्र माध्यमिक विद्यालय अनि रञ्जना चलचित्र माध्यमिक विद्यालय, विश्वज्योति चलचित्र माध्यमिक विद्यालय, त्यहाँ गएर पढ्न थालेँ। त्यहाँ गएर पढ्न थाल्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि अब क्लासमा त सरहरूले पाठ बुझाउन सकेन भनेदेखि गालै गालामा ताली बजाउनु हुन्थ्यो। त्यहाँ त कुनै सरहरूले पनि ताली बजाउनु हुँदैन, गालामा पिट्ने डर हुँदैन थियो। अब सरहरूले त लबेदा सुरुवाल लाउनुहुन्थ्यो, कसैले कसैले कमिज सुरुवाल लाउनुहुन्थ्यो। अनि तर त्यहाँ चलचित्र माध्यमिक विद्यालयका राजेश खन्ना, जितेन्द्र, प्राण, महमुद सरहरूले त यसरी पढाउनुहुन्थ्यो कि गीत गाई गाइकन पढाउने, नाची नाचिकन पढाउने, फाइट खेली खेलिकन पढाउने। अझ हेलेन मिस हुनुहुन्थ्यो पढाउने, उहाँले त छोटो लुगा लगाइ डान्स गरी गरेर पढाउनुहुन्थ्यो। भनेपछि त्यो चलचित्र माध्यमिक विद्यालयमा चाहिँ मैले राम्रोसँग पढ्न थालेँ। र नेपालमा चाहिँ एउटा फर्ज भन्ने फिल्म चलेको थियो। त्यो फर्ज भन्ने फिल्ममा चाहिँ चलचित्रमा चाहिँ हिन्दी चलचित्रमा चाइनिजलाई खलनायक बनाएको थियो र चाइनिजलाई त्यो चलचित्रमा त्यसको हत्या हुन्थ्यो होइन। त्यसलाई चाहिँ बन्द गर्नु भनेर चाहिँ नेपाल सरकारलाई, त्यो बेलामा चाइना पनि अलिकति कडै थियो, नेपाल सरकारले भनिसकेपछि त्यो चलचित्र फर्ज भन्ने चलचित्र एक दिन मात्रै चल्यो, एक दिन चल्यो, त्यसपछि भोलिपल्ट दिन बन्द भयो। अनि त्यो बेलामा त्यो चलचित्रको फिल्मको हिन्दी सिनेमाको यत्रो ठुलो क्रेज थियो, जितेन्द्र राजेश खन्ना भनिसकेपछि मान्छे मरिहत्ते गर्थे चलचित्र जाँदा हेर्नुलाई। अनि जितेन्द्र हिरो त्यो बेलामा एकदम चलेको। अनि त्यो चलचित्र हेर्ने मान्छेको इज्जत अर्कै, फलानाले त त्यो यो मान्छेले फर्ज चलचित्र हेरेको छ अरे भनेर देखाउँथ्यो। अनि त्यो मलाई चाहिँ मेरो बानी कस्तो भनेदेखि फर्स्ट डे फर्स्ट सोमा जुन चलचित्र, त्यो फर्स्ट चलचित्रमा पनि मैले आफ्नो चप्पल गुमाएर चप्पल लगाएर गएको थिएँ। त्यो चप्पल हुलले टेकेर चुडाल्थ्यो, चप्पल हरायो, तर नाङ्गै खुट्टाले मैले त्यो चलचित्र पुरा हेरेँ। हेरिसकेपछि म पदमोदय हाई स्कुलमा पढ्थेँ, मेरो साथीहरूले यसले फर्स्ट फिल्म हेरेको छ अरे भनेर औँलाले देखाउँथ्यो मलाई। भनिसकेपछि मलाई अनि कथा भन्न भन्नु भन्थ्यो। अनि म फोकटमा भन्दिनँ, 1 रुपियाँ चाहिन्छ भन्थेँ म। त्यो बेलामा म 13-14 वर्षको उमेर हुँदाखेरि 1 रुपियाँ चाहिन्छ भन्थेँ। अनि साथीहरूले 5 पैसा 10 पैसा ढ्याक जम्मा गरेर मलाई 1 रुपियाँ पैसा दिन्थे। अनि म कथा भन्थेँ। कथा भन्दाखेरि दिनको 2-3 सिफ्ट सुद्धा कथा भन्नु पर्थ्यो मैले, 2-3 रुपियाँ कमाउँथेँ म। भनेपछि मैले यो क्षेत्रमा त्यो बेलादेखि नै कमाउन थालिसकेको रहेछु। व्यावसायिक कलाकारिता मैले त्यो बेलादेखि सुरु गरिसकेको रहेछु अहिले सम्झिँदाखेरि। अनि कथा भन्दाखेरि अब हिन्दी भाषा आफूले पनि पुरै बुझ्न सक्ने होइन। अनि कथा भन्दाखेरि एउटा सिफ्टमा कथा एउटा हुने रहेछ, अर्को सिफ्टमा अर्को कथा हुने रहेछ। अनि विथ डान्स, यसरी डान्स गरेको थिएँ भनेर डान्स पनि गर्ने, फाइटको सिन पनि गर्ने, गर्दाखेरि त त्यो एउटा चटके जस्तो हिसाबले म त्यहाँ प्रेजेन्ट हुन्थेँ। र कथा पनि अब आज एउटा सिफ्टमा भनेको कथा अर्को सिफ्टमा नमिल्ने, फेरि त्यो सिफ्टमा भनेको कथा अर्को सिफ्टमा नमिल्ने, गर्दा गर्दै त्यो के भने क्रिएसन गर्ने दिमाग पनि आउँदो रहेछ। त्यो 3 सिफ्टमा भनेको 3टा भिन्न भिन्न कथा बनेर तयार हुन्थ्यो। भनेपछि त्यो त्यहाँ चाहिँ त्यो क्रिएटिभिटी पनि अलिकति सिक्ने अवसर पाएँ मैले। र अब पढेर राम्रोसँग पढेको भएदेखि मैले एसएलसीमा म 3चोटि फेल भएको मान्छे हो, 2चोटि जाँच दिएँ र एकचोटि जाँचै दिइनँ। र एकैचोटि एसएलसी पास गरे भएदेखि मलाई जागिर नखाइ हुँदैन थियो। मेरो घरको आर्थिक अवस्थाले गर्दाखेरि मलाई कहीँ जागिर लगाइदिन्छु भन्ने मान्छे पनि हुनुहुन्थ्यो, आरएनएसीमा राखिदिन्छु भन्ने मान्छे पनि हुनुहुन्थ्यो। एसएलसी पास गर्नु, टाइप सिक्नु, अनि कि आइल निगममा कि खाद्य संस्थामा कि आरएनएसीमा जागिर लगाइदिन्छु भनेको थियो। तर मेरो चाहिँ भाग्य के रहेछ भने म एसएलसी फेल भएँ। अनि टाइप सिक्न गएँ। टाइप सिक्दाखेरि त्यो नेपाली टाइप सिक्दाखेरि ब क म मा ना म स बी ब ज ब प भन्नु गर्नु पर्थ्यो सुरुमा। अनि त्यो बकमा नाम सबै बज बप, बकमा नाम सबै बज बप भन्दाखेरि त्यो हेर्दा हेर्दै त्यो टाइपराइटर झिकेर फाल्दै जस्तो हुन्थ्यो। अनि त्यो सँगसँगै म सँगसँगै टाइप सिक्ने मान्छे उदित नारायण झा पनि हुनुहुन्थ्यो। तर उदित नारायणले मलाई चिन्नु हुँदैन थियो, मैले उदित नारायणलाई चिन्थेँ।
उदित नारायण पनि बिचरा अब रेडियो नेपालमा बाल गायकको जागिर थियो, तर उहाँ पनि अब टाइप सिकेर एउटा राम्रो ठाउँमा जागिर पाइन्छ कि भन्ने आशमा सायद टाइप सिक्न आउनुभएको थियो होला, नत्र त्यो हार्मोनियम सिक्ने मान्छेले टाइप सिक्नु पर्ने जरुरी थिएन। अनि त्यो दुईचोटि एसएलसी फेल भइसकेपछि अब सरकारी अफिसमा काम गर्ने अवसर गुम्यो। अनि जितेन्द्र महत अभिलाषी भन्ने दाई हुनुहुन्थ्यो, आदरणीय दाई, जसले चाहिँ रेडियोमा रेडियो रूपक प्रत्येक शनिबार रेडियो रूपक आउँथ्यो। अनि त्यसमा चाहिँ मलाई उहाँले, म पनि नक्साल टोलमा बस्ने, उहाँ पनि नक्साल टोलमा बस्ने भएको हुनाले म उहाँको पछि पछि लागेर हिँड्न थालेँ। र उहाँले पनि साँझ परेपछि एउटा साथी चाहिने रहेछ। म भित्र त जाँदैन थिएँ, बाहिर कुरेर बसिरहन्थेँ। उहाँ भित्र जानुहुन्थ्यो, फेरि बाहिर आउनुहुन्थ्यो, हात ट्याप्प समात्नुहुन्थ्यो। अनि उहाँसँग सङ्गत हुँदा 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 म अनि रेडियो नेपालमा रूपकमा त्यो बेला मेरो स्वर पनि अलि पातलो थियो, मसिनो स्वर थियो आवाज, र मलाई सुहाउने भनेको घरमा डोमेस्टिक हेल्परको रोल खुब सुहाउँथ्यो। त्यस्तो रोल निस्क्यो कि मलाई बोलाइहाल्ने, अनि म रेडियोमा रूपक खेल्न जान थालेँ। अनि त्यहाँबाट मलाई अलिअलि मान्छे अलिअलि चिन्न थाल्नुभयो। अनि आदरणीय हरिप्रसाद रिमालज्यूले चाहिँ राष्ट्रिय नाचघरमा नाटक निर्देशन गर्नुहुन्थ्यो र जितेन्द्र महत अभिलाषीज्यूले त्यहाँ अमर सिंह भन्ने एउटा ड्रामाको स्क्रिप्ट लेख्नु भएको थियो। अनि मलाई पनि त्यो ठाउँमा ड्रामा खेल्नलाई लिएर जानुभयो। अनि मैले एउटा शार्दुल सिपाही भन्ने एउटा सानो रोल त्यो ड्रामामा एउटा रोल पाएँ। र त्यो रोल कस्तो थियो भनेदेखि अमर सिंह सँगसँगै ब्रिटिसहरूसँग लड्नुपर्ने, लड्दाखेरि चाहिँ अब गोली खाएर मर्नुपर्ने सिन थियो। अब गोली खाएर एउटा लामै डायलग दिनुभएको थियो मलाई, मैले डायलग मजाले बोल्थेँ। गोली खाएर ढाङराङ्ग मरिसकेपछि एक घन्टासम्म मरिरहनु पर्थ्यो। चल हल गर्नु नभए यत्तिकै मर्या मरे। अनि राष्ट्रिय नाचघर अहिलेको जस्तो सफा थिएन त्यो बेलामा, पुरानो बिल्डिङ पनि पुरानो थियो, अनि मुनतिर पानी जम्थ्यो, यति लामखुट्टेहरू मच्छरहरू आउँथ्यो कि अब मर्यो मान्छेले आएर टोकिरहने, यी टोकिरहेछ, नाकमा टोकिरहेछ, हात उठाउनु भएन। अनि गऱ्यो, अनि त्यो लामखुट्टे यहाँबाट उठेर गएर यहाँ पुग्थ्यो, फेरि यहाँ कानमा टोक्ने। अनि सँगै मरेको साथीलाई ए मेरो कानमा लामखुट्टे टोक्यो, एकछिन फुक्दैन भन्थ्यो, सक्दैन भन्थ्यो। अब त्यो ड्रामा यस्तो हिट भयो कि अब महिनौ चल्यो, महिनौ मर्नुपर्ने। अब त्यो कडा काठको चाहिँ त्यो मञ्च थियो। अनि त्यो बेलामा मेरो जिउ चाहिँ अलि जस्तो अलि बोसोले भरिएको थिएन, हड्डी थियो, दुईवटा हड्डी ठोकिएपछि त यति गाह्रो हुन्थ्यो मरिरहनलाई। अनि त्यसपछि अनि अमर सिंहले चाहिँ हामीलाई हेरेर, वीर शहीदहरू तिमीहरू देशको लागि बलिदानी भएर गयो, तिमीहरूले बलिदानी गयो भनेदेखि म तिमीहरूलाई हेरेर कसरी बाँच्न सक्छु, म पनि आत्महत्या गर्छु भने यसरी चक्कु माथि उठाउनुहुन्थ्यो होइन। अनि त्यो बेलामा हामी मजाले यहाँ कहाँ कहाँ चिला छ मजाले चिलाउने, अनि अलिकति ठाउँ पनि सर्ने, त्यसरी हामी चाहिँ रमाइलो गर्थ्यौँ। अनि नाचघर, राष्ट्रिय नाचघरभन्दा ठ्याक्कै बाहिरपट्टि त्यहाँ छिमेकीहरू हुनुहुन्थ्यो। तिनीहरूको बच्चाहरू चाहिँ कस्तो थियो भनेदेखि स्कुलबाट आएर घरमा खाजा खाएर ब्याग फाल्दा साथै उनीहरूलाई नाचघरभित्र आएर ड्रामा हेर्नै पर्ने, हेर्न दिएन भने उनीहरूको कौसीबाट राष्ट्रिय नाचघरको कौसी जस्तामा ढुङ्गाले हेरेको थियो, डडाङ डडाङ। अनि तिनीहरूले ढुङ्गाले हेरेपछि त नाटकै बिग्रिन्थ्यो। अनि बच्चाहरूलाई चाहिँ तिनीहरूलाई फ्री छोडिदिनु भन्ने चलन थियो। अनि त्यसपछि त्यो बच्चाहरू आएर सधैँ हेर्थ्यो, सधैँ हेरेपछि अब उनीहरूलाई त अब त्यो अमर सिंहले चक्कु माथि लगेको हो, एक दिन हेरे पो त्यहाँ आँखा त्यहाँ जान्छ त, त्यो सधैँ हेरेपछि त उनीहरूको आँखै नजाने रहेछ। अनि कहाँ के छ यसो यसो हेरेर नि, अनि हामीले यसो चिलाएको देखेर मरेको मान्छेले चिलायो भनेर कराउँथ्यो। अनि त्यसरी हाम्रा सङ्घर्षको दिनहरू त्यसरी हामीले स्टेजमा प्रोग्रामहरू गऱ्यौँ। अनि नाचघरमा पानी जम्थ्यो दिनभरि, त्यो भोटाइटीहरूको त्यो रत्नपारतिरको चाहिँ पानी शुद्ध नाचघरभित्र पस्थ्यो। हामी बाल्टिनले त्यो पानी उठाएर फालेर बेलुका मञ्च सफा गरेर पुसेर अनि त्यसपछि हामीले ड्रामा गर्थ्यौँ, मञ्चन गर्थ्यौँ, भोलिपल्ट आउँदै फेरि पानी भरिसक्यो हुन्थ्यो। र यो बाटो सजिलो थिएन पक्कै पनि। र त्यहाँ राष्ट्रिय नाच अनि राजा रानी आएर हेरिसकेपछि चाहिँ हाम्रो जीएम साहबहरूले चाहिँ नाटक हेर्नु हुँदैन थियो, राजा हाँस्नुहुन्छ कि हाँस्नुहुन्न, राजाले इन्टरटेन गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँहरूको आँखा चाहिँ त्यहाँ हुन्थ्यो जहिले पनि। अनि मैले एउटा लामो संवाद बोल्थेँ, अनि त्यसपछि राजा रानी त यता सोफामा बसी भइहाले, अनि यतातिर चाहिँ राजाको सचिव, निजी सचिवज्यू र हाम्रो जीएम साहब, राष्ट्रिय नाचघरको जीएम साहब सँगै बस्नु भएको रहेछ। अनि निजी सचिवज्यूले चाहिँ मलाई देखाएर यो केटो एकदम राम्रो एक्टिङ गर्दोरहेछ, को रहेछ यो, त्यति भनिदिनु भएको थियो। म नाचघरमा करार सेवामा काम गर्न गएको थिएँ, म अस्थायी सेवामा मैले नियुक्ति पाएँ र महिनाको 100 रुपियाँ तलब बढ्यो, 175 रुपियाँ तलब थियो, 275 रुपियाँ भयो। अनि त्यो बेलामा नारायण दाईहरू, तारा दिदीहरूको तलब चाहिँ 375 रुपियाँ थियो भने। अनि त्यहाँबाट मैले त्यो राष्ट्रिय नाचघरमा त्यो सङ्घर्ष गरिसकेपछि अनि प्रज्ञा भवनमा गाई जात्रा महोत्सव त्यो बेलामा सरकारले गर्थ्यो, प्रज्ञा प्रतिष्ठानले गाई जात्रा महोत्सवको आयोजना गर्थ्यो। र त्यो गाई जात्रा महोत्सव मदन दाईले पनि एउटा गीत गाउनुभएको थियो, जागिरदारलाई झन्झन यहाँ बाँच्नै कठिन भयो भन्ने। मदन दाईलाई मैले फर्स्ट टाइम देखेको त्यही बेलामा हो। अनि राजपाल हाडा, ध्रुव हाडा दाई, गोपालराज मैनाली, यादव खरेलजीहरू, लक्ष्मण लोहनीजीहरू, उहाँहरूले चाहिँ प्रहसन कविताहरू वाचन गर्नुभएको थियो। र मैले यसो हेरेँ, हेर्दाखेरि चाहिँ मलाई पनि आँट आयो, म यो यस्तो किसिमको प्रहसन म पनि तयार गर्न सक्छु कि भनेर मलाई आँट आयो। र मैले एक वर्षसम्म कुरेर बसेँ र एउटा आधुनिक श्राद्ध भन्ने एउटा प्रहसन लेखेर लिएर गएँ। अनि पहिले स्क्रिप्ट दिनु पर्थ्यो, स्क्रिप्ट पढेर स्क्रिप्ट पास भइसकेपछि अनि उहाँहरूले ट्रायलमा बोलाउनुहुन्थ्यो। ट्रायलमा बोलाए गइसकेपछि अनि त्यो देखाउनु पर्थ्यो, गरेर अभिनय गरेर देखाउनु पर्थ्यो। त्यसमा सेलेक्ट भइसकेपछि मात्रै अनि सो देखाउने सम्भावना हुन्थ्यो। र मैले चाहिँ त्यो प्रहसन गरिसकेपछि मलाई प्रज्ञा प्रतिष्ठानले मैले आधुनिक श्राद्ध भन्ने प्रोग्राम देखाएँ। त्यो बेलामा रोयल सो भन्नुहुन्थ्यो, राजाहरू हेर्न आउनुहुन्थ्यो, देशका विशिष्ट व्यक्तित्वहरू हेर्न आउनुहुन्थ्यो। त्यो बेलामा नेपालमा भर्खर भर्खर पञ्चायत व्यवस्था नै थियो र गणेश मानज्यूहरू, बीपी कोइरालाज्यूहरू चाहिँ पुनर्वासबाट चाहिँ नेपाल फर्किनु भएको थियो। अनि गणेश मानज्यूलाई चाहिँ त्यो बेलामा निम्तो गरिएको थिएन। बीपी कोइरालाले चाहिँ साहित्यकारको हैसियतले प्रज्ञा भवनमा हेर्न बोलाइएको थियो। र बीपी कोइराला, नातिकाजी दाईहरू हुन त अब भूतपूर्व प्रधानमन्त्री भए पनि अगाडिको रोलमा राख्नुहुन्थ्यो, तर उहाँलाई चाहिँ एउटा साहित्यकारको मात्रै हिसाबले बोलाएको हुनाले उहाँलाई पछाडिको रोलमा साहित्यकार कलाकारहरूको रोलमा राखेको रहेछ। र त्यो बेलामा बीपी कोइरालाले हामीले मदन दाई र मैले यमलोक भन्ने प्रोग्राम देखाएको थियौँ। र त्यो प्रोग्राम हेरिसकेपछि बीपी कोइरालाज्यूले यो केटाहरूको अचम्मको केटाहरू रहेछन्, गजब कुरा गर्दो रहेछन्, यिनीहरूले त हाम्रो कुरा बोलिदिँदो रहेछन् भनेर उहाँले त्यति शब्द हाम्रो लागि भनिदिनु भएको हुनाले पछि हामीलाई राजनीतिक पार्टीहरूले पनि आफ्नो समारोहमा हेर्नु बोलाउनु थाल्नुभयो। अनि त्यसपछि हामी पञ्चायत व्यवस्थाको विरुद्धमा प्रोग्राम गर्न थालिसकेपछि राजनीतिक पार्टीसँग चाहिँ हामी नजिक नजिक हुन थाल्यौँ र व्यवस्थाले चाहिँ हामीलाई अपोजिसनको हिसाबले हेर्न थाल्यो। हामीले प्रोग्राम गर्दाखेरि पहिले प्रोग्राम गर्दाखेरि चाहिँ लगेर चाहिँ स्क्रिप्ट दिनु पर्थ्यो, अञ्चलाधीशज्यूले चाहिँ त्यो स्क्रिप्ट पढ्नुहुन्थ्यो र स्क्रिप्ट दिँदाखेरि हामी एउटा लेखेर दिन्थ्यौँ, गर्दाखेरि चाहिँ हामी अर्कै प्रोग्रामहरू गर्थ्यौँ। त्यसपछि हरेक प्रोग्राम गरिकै भाग्नु पर्थ्यो। अनि अहिले जस्तै अब एसपी साहबहरू हुनुभयो भने समात्नु हुँदैन थियो होला, त्यो बेलामा पुलिसलाई पनि समात्नै दिनु पर्थ्यो, समात्नु पठाउँथ्यो हामीलाई। र एकचोटि म घरमा बसिरहेको थिएँ, हामीले एउटा प्रोग्राम गरेको थियौँ होस्टे होस्टे भन्ने। त्यो बेलामा चाहिँ त्यो एउटा घटना घटेको थियो सिन्धुपाल्चोकमा। अनि त्यहाँ चाहिँ ठुलो नरसंहार भएको थियो, त्यो विस्कर घटना भन्ने एउटा प्रोग्राम भएको। त्यसमा त्यो चिज चाहिँ सरकारले लुकाउनु खोजिरहेको थियो, तर मदन दाई र मैले र केही पत्र पत्रिकाहरूले चाहिँ त्यो चिजलाई अगाडि ल्याउनु खोजेका थियौँ र हामीले एउटा होस्टे होस्टे भन्ने प्रोग्राममा ड्रामै बनाएर देखायौँ हामीले। र त्यसपछि अनि राति घरमा गएको थिएँ, अनि खाना खाएर सुत्न लागेको थिएँ, ढोका ढकढकायो, अनि यसो ढोका खोलेर हेरेको पुलिस आउनुभएको रहेछ। अनि तपाईँहरूलाई त्यहाँ पुलिस क्लबमा बोलाएको छ, तपाईँ जानु पऱ्यो भनेर भन्नुभयो।
अनि कुरा बुझिहाल्यौँ हामीले। अनि अहिले अवेर भयो, अब भोलि आउला, आज आउँदैन भनेर टार्न खोजेँ। होइन, मदन किसिमजी आइसक्नु भएको छ भने अब मदन दाइले लगिसकेपछि त म पनि जानै पऱ्यो। अनि गएँ, जाँदाखेरि भ्यान रहेछ बाहिर, गल्ली बाहिर भ्यान रहेछ। अनि मदन दाई खै त भनेको, आउनुहुन्छ अहिले भने। अनि मदन दाइले पनि त्यही भनेको रहेछ, हरिवंशजी गइसक्नुभयो, तपाईँ पनि आउनुपर्छ भनेपछि अब मलाई लगेपछि मदन दाई पनि आउनै पऱ्यो। अनि पुलिस क्लबमा हामीलाई चाहिँ एकछिन राख्यो र चाहिँ हनुमान ढोकामा लगेर राखेको थियो। अनि त्यो चाहिँ नेभी सङ्घले आयोजना गरेको प्रोग्राम थियो र नेभी सङ्घले प्रोग्राम आयोजना गरेको हुनाले र हामीलाई एरेस्ट गरेको हुनाले आफ्नो ठाउँमा, आफ्नो टोलमा, आफ्नो प्रदेशमा एउटा चलचित्र पढाउने चाहिँ संस्था गठन हुनु भनेको एकदम ठुलो कुरो हो। यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु र यो गरिमामय समारोहमा मलाई यहाँहरूले बोलाइदिनु भयो। हाम्रो छवि ज्यू, छवि राज ओझाज्यू, जसले नेपाली चलचित्रमा यत्रो वर्ष लगानी गर्नुभएको छ र उहाँहरूसँग प्रशस्त अनुभव छ र प्रकाश भाइ, उहाँहरूले यो चलचित्रलाई पक्कै पनि अगाडि बढाउनुहुन्छ यो संस्थालाई भन्ने आशा गर्दछु। र मनु मन्जिलज्यू, जसको चाहिँ हामीले कविता त सुन्यौँ, तर मलाई यस्तो लाग्छ कि उहाँले बोल्नु हुँदाखेरि उहाँ एक्टर हुनुभएको भएदेखि सबैलाई खाइदिनुहुन्थ्यो होला। उहाँलाई चाहिँ यो भगवान्ले एउटा यस्तो वरदान दिएको छ कि उहाँको स्वर, आवाज, त्यो आवाज सितिमिति कुनै मान्छेसँग, कुनै कलाकारसँग नहुने आवाज हो त्यो। त्यस कारणले पनि अनि यति प्रतिष्ठित व्यक्तिहरूको अगाडि मलाई यहाँ आज प्रमुख अतिथि बनाइदिनु भयो यहाँहरूले। र यो संस्था अगाडि बढोस्, यसलाई सम्पूर्ण चलचित्र क्षेत्रका व्यक्तिहरूले योगदान गरेर यसलाई अगाडि बढाउनेछन् भन्ने आशा लिएको छु। अघि आउँदाखेरि प्लेन इङ्ग्लिसमा डिले, नेपालीमा ढिले भएको थियो। अब म आज फर्किनुपर्छ, 4 बजे काठमाडौँ जाने टिकट छ मसँग। त्यस कारणले यहाँहरूसँग धेरै समय बिताउन त पाइनँ मैले, तर नेपाली चलचित्रको भविष्य उज्जवल होस् र यहाँहरूको पनि भविष्य उज्जवल होस् भन्ने मेरो भनाइ राख्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। नमस्कार। धेरै।